जय श्री राधे, जय श्री कृष्ण। धर्मदर्शन च्यानल हेरेर बसिराख्नु भएको छ। म कुबेर सुवेदी तपाईहरु समक्ष आइपुगिसकेको छु। दर्शकबिनहरू, आज मैले जानकारीमूलक प्रस्तुतिहरू लिएर आइपुगिसकेको छु। धेरैले सोध्नु भएको छ, गर्भ अवस्थामा रहँदा छोरी मान्छेले किन मठ मन्दिर जानु हुँदैन, किन पूजाआजा गर्नु हुँदैन, अनि छोरा मान्छेलाई पनि त्यसको असर पर्छ कि, छोरा मान्छेले पनि के के बार्नुहुन्छ, यसबारेमा धेरैले जिज्ञासा राख्नु भएको छ। हो पनि आज तपाईहरु समक्ष म बताउँदैछु, गर्भ अवस्थामा रहँदा आमा दिदीबहिनीहरूले के गर्नुपर्छ, के धार्मिक कार्य पुरै बन्द गर्नुपर्छ कि व्रतहरू बस्नुहुन्छ कि हुँदैन, यसबारेमा तपाईहरुलाई म चर्चा लिएर आइपुगिसकेको छु। यो च्यानल हाम्रो संस्कृतिको छुट्टै पहिचान पनि हो। हरेक कुराहरू नबुझेका विषयमा यहाँबाट म प्रस्तुत गर्दै जानेछु तपाईहरुलाई। एउटा कुरो, 4-5 महिनादेखि उता लागे, 5 महिनादेखि उता लागे पछाडि गलत चिन्तन हुन सक्छ गर्भावस्थामा रहँदा। त्यसो भएको हुनाले धार्मिक अनुष्ठानहरू पुरै बन्द गर्ने होइन, फेरि के गर्नुपर्छ त्यो तपाईहरुलाई म बताउँछु। एक, जस्तो अब 5 महिनादेखि उता लागे पछाडि बच्चाले पनि श्वास फेर्न थाल्दछ, खान थाल्दछ। त्यसो भएको हुनाले दुई जिउ पनि हुन्छ, दुईवटा जिउ पनि हुन्छ। त्यसो भएको हुनाले मठ मन्दिर जानै हुँदैन भनेर कहीँ लेखेको छैन, त्यो नभएको कुरो हो। तर किन जानु हुँदैन भनेर भन्दा 5 महिनादेखि उता लागे पछाडि बच्चाको शारीरिक अङ्गहरू त पहिले नै बनिसकेको हुन्छ। हरेक चिजहरूमा विकास हुँदै जाँदा कतै गर्भवती स्त्रीले गणेशजीको मन्दिरमा जाँदा गणेशको सुँड छ, कतै त्यसलाई हात्ती सम्झिने हो कि, हनुमानलाई कतै बाँदर पो सम्झिदिने हो कि, नृसिंह भगवानलाई कतै बाघ सम्झिने हो कि, हैन, देवी देवताहरूको आकृतिलाई लिएर भित्र असर पर्छ कि भनेर हो। त्यसो भएको हुनाले मन्दिर नजानु अनि पूजापाठ नगर्नु भनेको होइन। दियो बाल्न पाइन्छ गर्भ अवस्थामा, गीताको पुस्तकलाई ढोग्न पाइन्छ, भागवतजीलाई दर्शन गर्न पाइन्छ, भागवत सुन्न पाइन्छ, अरूका मुखबाट मजाले श्रवण गर्न पाइन्छ। किनभने धेरै हाम्रो शास्त्रमा प्रमाणहरू पनि छन्। प्रहलादजी असुरकुलमा उत्पत्ति हुनुभएको थियो। प्रहलादजीका बुबा हिरण्यकश्यप तपस्या गर्न गए, देवताहरूले आक्रमण गरेर कयाधुलाई मार्न चाहँदाखेरि देवर्षि नारदले आफ्नो आश्रममा लगेर आश्रय दिनुभएको थियो। र ती बालकले गर्भमा पनि वेद ध्वनिहरू सुने, शङ्खघण्टहरू बजेको सुने, गर्भबाट बाहिर आए, बाहिर आउँदाखेरि पनि वेदका उच्चारणहरू भए, मङ्गलाचरणहरू भए र असुरकुलमा जन्मेर पनि उनी विष्णुका भक्त थिए। यो कथा त हामी सबैलाई थाहा छ। भने शास्त्र ढोग्नु हुँदैन, पुराण सुन्नु हुँदैन भने होइन। अब कतिवटा कामनाहरूले गर्ने मन्दिरहरू छन्, त्यहाँ जानु हुँदैन, श्रीमानले पनि जानु हुँदैन। जस्तो धेरैले सोध्नु भएको थियो, श्रीमती गर्भवती हुँदाखेरि पूर्वको हाम्रो ताप्लेजुङको पाथिभरा जानुहुन्छ कि हुँदैन भनेर भन्दा हुँदैन, त्यहाँ जान पाइँदैन। 5 महिनादेखि 5 महिनासम्म जान पाइयो पुरुषले पनि, तर उनकी श्रीमती यदि गर्भावस्थामा हुनुहुन्छ भने यस्ता कामना गर्ने गरिने मन्दिरहरूमा जानु हुँदैन। तर दान गर्न पाइन्छ, गर्भवती स्वयंले पनि गर्भावस्थामा रहँदा पुण्य गर्न पाइन्छ, परोपकार गर्न पाइन्छ। सत्य शौच दया दानम एक भक्तम तु भोजनम भनेको छ। अनि व्रत पनि गर्नु हुँदैन। 5 महिनादेखि उता लागे पछाडि जुन नित्य व्रत गर्नुहुन्थ्यो भने व्रत पनि गर्नु हुँदैन। किन त भनेर भन्दा त्यो पेटमा भएको जुन बच्चा हो उसलाई त खानु पर्दछ। गर्भवती स्त्रीले खाएका जुसहरू, अनेक प्रकारका सार तत्त्वहरू त बच्चाले ग्रहण गर्न पाउँदछ। व्रत बसे पछाडि त्यसो भएको हुनाले बच्चाले खान नपाउने हुन्छ, बच्चाको मानसिक कमजोर हुन सक्छ। त्यही भएर हो, आवश्यकै नै छैन त्यतिखेर गर्नुपर्ने। र यदि कसैले कुनै व्रत थियो, नित्य व्रत लिनुहुन्थ्यो भने जुसहरू पिएर फलफुलहरू खाएर पनि व्रत उपासना हुन्छ, अन्नै खानुपर्छ भन्ने त छैन। त्यसो भएको हुनाले मात्रै हो। र त्यतिखेर के गर्नुपर्दछ त त्यो पनि म बताउँछु भन्नुभयो। अब बाती पनि काट्नु हुँदैन। कतिले सोध्नु भएको थियो, 5-7 महिनादेखि उता लागे पछाडि सकेसम्म गर्भवती स्त्रीले काटेको बातीहरू देवताको मन्दिरमा चल्दैन। त्यसो भएको हुनाले त्यो समय बाती काट्ने होइन, धागोहरू काट्ने होइन। तर श्री भगवानको कथा सुन्दा भयो, रामायणहरू, भागवतका कथाहरू, प्रहलाद चरित्र, ध्रुव चरित्र सुन्नु पर्दछ। र यस्ता नृसिंह भगवान, हनुमान भगवान भनेर भन्दा त्यो गलत चिन्तन हाबी भइदियो भने नि त मानसिकता कमजोर हुन्छ हाम्रो, त्यसले त गलत बच्चालाई त असर पर्छ। त्यही भएर मात्रै हो, गर्नै पर्यो भने बालगोपाल भगवान कृष्णका फोटाहरू सुन्दर सजाएर राख्ने आफ्नो कोठामा। जुन गर्भवती स्त्रीले त्यो बाल कृष्णको, बाल गोपालको, कृष्णभन्दा पनि गोपालजीको साना साना लड्डुहरू बोकेको, बाँसुरी बजाउँदै गरेको फोटाहरू तपाईँले राखेर बिहान बेलुका दर्शन गर्नुभयो भने त्यो कोठालाई, तपाईँको शरीरलाई नै एक प्रकारको नेगेटिभ ऊर्जाहरू त्यसले समाप्त गरिदिन्छ। र यी तस्बिरहरूले गर्दाखेरि जीवनमा गर्भमा रहेको बच्चालाई राम्रो सकारात्मक ऊर्जा मिल्छ। र गर्भवती स्त्री गर्भ अवस्थामा रहँदा राम्रा सपनाहरू देखियो भने अरूलाई सुनाउनु हुँदैन। हजुरहरूलाई थाहा छ, पृथ्वीनारायण शाह गर्भ अवस्थामा आउँदा उनकी आमा कौशल्यवतीले सपना देखेकी थिइन्। पृथ्वीनारायण शाहकी आमाले कौशल्यवतीले सूर्य निलेको देखिन्, सूर्य पुरै निलेको देखिन्। अनि नरभूपाल शाहलाई गएर बताइन्, मैले त आज यस्तो सपना देखेँ भनेर भन्दा नरभूपाल शाहले आफ्नी श्रीमतीलाई कुटे। त्यतिखेर श्रीमतीलाई पिटे, रातभरि रोइन् उनी कौशल्यवती। त उनी रातभरि रोइन् र बिहान उठे पछाडि नरभूपाल शाहले भन्नुभयो, राम्रा सपना देख्यो भने सुनाउनु हुँदैन, तिमीले यो राम्रो सपना देख्यौ भनेर यो सपना नसुनाएको भए हुन्थ्यो तिमीलाई भनेर मैले तिमीलाई कुटेको हुँ भनेर भन्नुभयो। महात्मा गान्धी पनि पेटमा आउँदाखेरि यस्तै आमाले नै सूर्य निलेको सपना देखेका थिइन्। त्यसो भएको हुनाले यो सपना साह्रै राम्रो हो। यस्तो गर्भ अवस्थामा यस्तो चिजहरूको सपना आउन थाल्यो भने संसार विजेता हुन्छ, त्यो संसारलाई उसले विजय प्राप्त गर्दछ। त्यसो भएको हुनाले यस्ता सपनाहरू सुनाउनु हुँदैन। विशेष गरेर नराम्रा सपनाहरू गर्भवती महिलाले जस्तो हिमाल चढेको देख्नु यो धेरै राम्रो सपना हो। सेतो सर्पले टोकेको देख्नु, ठुला ठुला सफा नदीहरू देख्नु यो अत्यन्त राम्रो गर्भमा आएका बच्चाहरूको राम्रो शुभ सङ्केत हो। दक्षिण दिशातिर गएको, भैँसीहरू देखेको, रुखहरू लडेको, धमिलो खोलाले बगाएको यस्तो खराब सपनाहरू देख्यो भने चाहिँ गर्भावस्थामा अलिकति जोगिनुपर्ने हुन्छ। तुलसीको मठलाई परिक्रमा गर्नुहोस्। यस्ता सपनाहरू देख्नुभयो भने तुलसीलाई गएर सपनाहरू सुनाउनुहोस्, तुलसीलाई परिक्रमा गरेर तिल चढाउनुहोस्, गाईलाई सक्खर खुवाइदिनुहोस्, चिनी खुवाइदिनुहोस्। यसले गर्दाखेरि तपाईँको त्यो गलत सपनाहरू, जुन नराम्रा सपनाहरू देख्नु भएको थियो गर्भावस्थामा, यहाँबाट राम्रो भएर आउँछ, फल प्राप्ति हुन्छ। धेरै कुराहरू भन्दा पनि शास्त्र पढ्न, शास्त्र अध्ययन गर्न, यी सम्पूर्ण कुराहरूको जिम्मेवारी गर्भावस्थामा रहन्छ। यतिखेर गरिएन भने त्यो बच्चामा संस्कार पर्दैन, संस्कार आउँदैन। त्यसो भएको हुनाले गर्ने यही हो, पढ्ने यही हो। तर के हो भने 5 महिनादेखि उता लागे पछाडि शारीरिक अवस्था कमजोर हुन्छ। त्यसैले यी हरेक कुराहरूमा प्रतिबन्ध लगाइएको मात्रै हो। डाक्टरहरूले पनि सल्लाह यही दिन्छन्। त्यसो भएको हुनाले स्व अध्ययन, शास्त्रको अध्ययन, भागवतजीलाई ढोग्ने, धर्मशास्त्रहरूको अध्ययन गर्ने, यी कुराहरूबाट टाढा हुनु भनेको बच्चाहरूको मनस्थितिलाई असर गर्नु। त्यसैले यी कुराहरूबाट टाढा नहुने यो गर्नुपर्दछ। र बच्चा जन्मिने भनेको प्राय 9 महिना परिपूर्ण भए पछाडि 10 महिनामा हो, दशमांसन छया मास कुमारू अधिमातर भनिन्छ। 9 महिनासम्म आमाले गर्भमा राखेको हुन्छ। त्यसैले भनिएको पनि छ, आमा बिते पछाडि आमाको ऋण तिर्नको लागि 10 धारा पान गरेको हुनाले आमाको वार्षिकमा दुध बार्नु, बुवाको वार्षिकमा दही बार्नु भन्ने प्रचलन मात्रै हो, शास्त्रोक्ति होइन। गर्भावस्थामा तीर्थव्रत के कस्तो गर्ने नगर्ने यसको बारेमा आज मैले धर्मदर्शन च्यानलबाट प्रस्तुतिहरू लिएर आएँ। पक्कै पनि तपाईँहरूलाई आवश्यक थियो, धेरैले सोधीखोजी गर्नुभएको थियो, यस विषयमा चर्चा गरेँ। पक्कै पनि मन पराउनु भएको छ, लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यस प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी बिदा हुन्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण। हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको घन्टी बटन, बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईँको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्मदर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ।
धर्म, संस्कार, र विज्ञानको आधार
दर्शन, संस्कृति धर्मदर्शन च्यानल।